तबाही तबाही मचिनेवाला छ, महासङ्कट र महाघोर उत्पन्न हुनेवाला छ। र भोलि विक्रम सम्वत 2082 साल भाद्र महिनाको तपाईको लागि यो सकिएर असोज महिना प्रारम्भ भए लगत्तै असोज महिनाको 5 गते औँसीका दिनमा महाभयङ्कर कलियुगको अन्तिम सूर्यग्रहण लाग्दैछ। यो सूर्यग्रहणले देश र विश्वमा तबाही मचाउनेछ, महाभयङ्कर सङ्कटको निर्माण गर्नेछ। 45 दिनभित्रमा देश विदेश संसारका कुना कुनामा महा ठुलो उथलपुथल र महासङ्कटले, घोर सङ्कटले छाउनेछ। किन छाउनेछ? 4 घण्टासम्मको सूर्यग्रहण लाग्दैछ, त्यो पनि रातिको समयमा लाग्दैछ। रात्रिको समयमा लाग्दैछ। 11 बजेर 15 मिनट कन्या राशिमा यो ग्रहण लाग्दैछ। 2082 साल असोज 5 गते, विशेष गरेर असोज 5 गते औँसीका दिनमा रात्रिकालीनमा लाग्नु यो सूर्यग्रहणले कै तबाही मचाउनेछ। जुन 2072 सालको भूकम्पभन्दा ठुला ठुला घटनाहरू या भूकम्प, जहाज क्र्यास र 45 दिनसम्म यसको प्रभावले कै देश विदेशमा ठुला ठुला यस्ता अर्थतन्त्रहरूका लिएर राजनीतिक क्षेत्रहरूदेखि लिएर महासङ्कट, घोर सङ्कटको निर्माण हुनेछ। यो ग्रहण कुन कुन देशमा लाग्नेछ र कुन देशमा लाग्ने छैन, कुन देशका व्यक्तिले विशेष बार्नुपर्छ, कुन देशमा विशेष गरेर यसको प्रभाव अत्याधिक बढिरहेको छ र यो ग्रहण यति लामो छ कि 4 घण्टाको ग्रहण रहेको छ। 4 घण्टाका अवधिभित्रको यो ग्रहणले, रात्रिकालीन लाग्ने ग्रहणले कई देशदेखि लिएर विश्व संसारमा लिएर राजनीतिक उथलपुथल र जहाज क्र्यास, भूकम्प, आगजनीदेखि लिएर कई नकारात्मक ऊर्जाहरूको वृद्धि र कोरोनाभन्दा खतरनाक रोगहरूको निर्माण समेत हुन सक्ने योगहरू रहेको छ। म आज विशेष गरेर यही विषयमा लिएर आएको छु। देश विदेशमा हुनुहुन्छ, जहाँसुकै हुनुहुन्छ, हजुरहरू 45 दिनसम्ममा एकदमै सजग हुनुपर्छ, एकदमै जोगिनुपर्छ, एकदमै सजग भएर बस्नुपर्ने स्थिति छ। किनकि भोलि लाग्दैछ महाभयङ्कर यो सूर्यग्रहण, जसले गर्दाखेरि कई देश विदेशमा यसको उथलपुथल हुने बेला देखिन्छ। ज्योतिषको दुनियाँले हेर्दाखेरि यो 2082 साल असोज 5 गते 21 सेप्टेम्बर रात्रिकालीनको समयमा यो ग्रहण लाग्दाखेरि गर्भवती महिलाहरूले के गर्नुहुन्छ, गर्नु हुँदैन र अन्य व्यक्तिहरूले के गर्नुहुन्छ, के गर्नु हुँदैन, श्राद्ध गर्नुहुन्छ कि हुँदैन, श्राद्ध गर्न मिल्छ कि मिल्दैन, नेपालमा यो ग्रहण छ कि छैन, यसका बारेमा पनि हामी विशेष रूपमा चर्चा गर्नेछौँ। सालको अन्तिम र कलियुगको भयानक खतरनाक सूर्यग्रहण हो। यो ग्रहण 21 सेप्टेम्बर 2025 को यानि 2082 साल असोज 5 गतेको दिनमा लाग्दैछ। यो ग्रहणले ठुला ठुला घटनाहरूको निर्माण गर्नेछ भनेर बताइएको छ। ज्योतिष शास्त्रमा खगोलीय घटना अनुसार यो पृथ्वी र सूर्यको बीचमा जसले गर्दाखेरि सूर्यको प्रकाश छोटो समयका लागि मात्रै रोकिन्छ भनेर बताइएको छ। तर यसपालिको ग्रहण महाभयङ्कर 4 घण्टासम्म लाग्नेछ र यस ग्रहणबाट हामीले विशेष हेर्ने हो भने सूर्य एक आत्माका कारक ग्रह हुन्, जीवन शक्तिका कारक ग्रह हुन्, पिताका कारक हुन्, ऊर्जाका कारक हुन् र जब सूर्यको पक्षमा परिवर्तन कर्मको परिणाम केही यस्ता नराम्रा सङ्केतहरू देखिन लाग्छन्। जसरी चन्द्रग्रहणको समयमा देश विदेशमा राजनीतिक सत्ताहरू भारतदेखि लिएर कई विश्वका संसारका देशहरूमा जेनजीहरूको प्रदर्शन भयो, यसै गरी यो ग्रहणले चाहिँ तपाईहरूलाई ठुलो हानि र नोक्सान 45 दिनभित्रमा पार्न सक्ने देखिन्छ। त्यस कारणले गर्दा यो ग्रहण कुन कुन देशमा लाग्छ, कुन कुन देशकाले बार्नुपर्छ, यो बारेमा सुन्नुहोला। अनि कुन कुन राशिहरू बेसगरी धनी र सुखी हुनेछन्, कुन राशिका व्यक्तिहरूलाई ठुलो घात र चोटपटक लाग्न सक्छ, यसको बारेमा म विशेष गरेर हजुरहरूको माझमा यो भिडियो लिएको छु। अचानक सूर्यको यो ग्रहणले ठुलो परिवर्तन वाला आउनेवाला देखिन्छ, नयाँ सुरुवात आउनेवाला देखिएको छ र केही तहस नहस हुने सम्भावना देखिन्छन्। कुण्डलीमा ग्रहको स्थितिहरू जसलाई कमजोर छन् त्यसलाई ठुलो समस्याको सामना गर्नुपर्नेछ। नयाँ उगमको सुरु गर्नका लागि शुभ मानिने छैन फेरि पनि र केही विशेष गरेर यसले परिवर्तन त पक्कै पनि ल्याउँछ, पुनः स्थापना ल्याउन सक्ने सम्भावना छ, नयाँ ऊर्जा र शक्तिको वृद्धि पनि गर्न सक्छ, तर कई ठुलो नोक्सानहरू गर्न सक्ने सम्भावना रहेको छ। र यो ग्रहण विशेष गरेर रातिको 11 बजेर र 15 मिनट नेपाली समय अनुसार सुरुवात हुनेछ। भारतीय समय अनुसार विशेष गरेर रातिको 10 बजेर 59 मिनटमा यानि 11 बजेबाट प्रारम्भ हुनेछ भने मध्यरात्रि यो विशेष गरेर 3 बजेर 23 मिनटमा गएर समाप्त हुनेछ। भोलिपल्ट बिहानको 2 दिनसम्म ग्रहण परेको छ। यो ग्रहण न्युजिल्यान्ड, फिजी, आर्टिका अनि दक्षिण अस्ट्रेलिया र यसमा विशेष गरेर देखिने छैन, नेपालमा देखिने छैन र यो ग्रहण नेपालमा सुतक बार्ने पनि पर्दैन। यदि नेपालमा हुनुहुन्छ भने तपाईँले कुनै सोह्र श्राद्धहरू गर्नु छ भने मजाले गर्दा हुन्छ है। हजुरहरूले यो ग्रहण बार्नु पर्दैन, किनकि यो ग्रहण भारत, नेपाल लगायत यी देशहरूमा देखिने छैन। यो अमेरिका, अस्ट्रेलियातिर विशेष गरेर देखिन्छ भनेर भनिएको छ। यो ग्रहण आकाशबाट देखिने छैन र पृथ्वीबाट देखिने छैन र प्रत्येक ठाउँहरूमा यसको ग्रहणको केही न केही घटनाहरू यसले लिएर आउँछ। र यसका कारणले गर्दाखेरि सबैभन्दा पहिला त मैले तपाईँहरूलाई बताउने छु कुन कुन मान्छेले यसलाई बार्नुपर्छ, कुन मान्छेले बार्नु पर्दैन है। त यो कुरामा तपाईँहरूले ध्यान दिनुहोला। र विशेष गरेर यो ग्रहण रातिको 11:15 भारतीय समय अनुसार लाग्नेछ। हामीले अपनाउनु पर्ने गर्भवती महिलाहरूले विशेष गरेर यो सूर्यको ग्रहणमा शारीरिक हानि पुर्याउने भएका कारणले, पेटमा बच्चा भएको कारणले, अत्याधिक नकारात्मक ऊर्जाहरूको वृद्धि हुने भएको कारणले रात्रिकालीनमा तपाईँहरूले एउटा कलशमा जल भरेर कुशको टुक्रा नरिवल राखेर आफूसँगै राख्नुहोला। ओम श्री हनुमते नमः मन्त्रको जप गर्नुहोला। यसले गर्दाखेरि गर्भमा रहेका बच्चाहरूको केही रक्षा हुनेछ भनेर बताइएको छ। समाधानीपूर्वक वैदिक परम्परा अनुसार यस आधारितमा ऊर्जावान रहेर आफू नसुत्नु, नखानु, सुई र धागोहरू यस्ता तिखो चिजहरू नछुनु भनेर बताइएको छ। केही पूर्ण रूपमा तपाईँको लागि शान्ति कायम राख्नु, त्यो बेलामा नरिसाउनु र झ्याल ढोकाहरू सकेसम्म बन्द गर्नु। गर्भवती महिलाहरूका लागि विशेष गरेर ग्रहणको समयमा बाहिर पनि ननिस्कनु, पानीहरू नपिउनु र खानपिन नगर्नु र स्वास्थ्यलाई असर गर्न सक्छ। यो पूर्ण रूपमा सुई, कैँची, चक्कु, धारिलो चिजहरू विशेष गरेर नजिक नराख्नु। यसले गर्दा गर्भमा रहेका बच्चाहरूलाई असर गर्न सक्छ। ग्रहणको समयमा खानापिना नखाई बस्ने विशेष गरेर बताइएको छ। नकारात्मक तरङ्गहरू पानीमा सहित रात्रिको समयमा एकदमै बढी हुने भएको कारणले यसमा ध्यान दिनुपर्छ। महामृत्युञ्जय मन्त्र र गायत्री मन्त्रहरू जप गर्नुपर्छ। गर्भवती महिलाले शान्त रहनुपर्छ, घरभित्र आराम गर्नुपर्छ, प्रार्थना गर्नुपर्छ भगवानको र केही परम्परा अनुसार झ्याल ढोकाहरू सकेसम्म पर्दा लगाएर बस्ने, यसको किरणहरू प्रभावहरू नराम्रो प्रभावहरू नआओस्, शुद्धिकरण गर्नुपर्दछ भनेर बताइएको छ। घरमा गङ्गाजलहरू ग्रहण पछिको समयमा छर्कने, आफूले पनि ग्रहण अगाडि नुहाउने, शुद्ध हुने, त्यसपछि फेरि ग्रहणपछि नुहाउने दही गर्ने र यसले गर्दाखेरि गर्भमा रहेको बच्चालाई सुरक्षित हुन्छ भनेर बताइएको छ। ग्रहणमा पूर्ण रूपमा तपाईँको लागि तेलयुक्त खाने चिजहरूबाट जोगिनु होला। यसको प्रभाव चाहिँ मैले ग्रहणको काल चाहिँ जुन छ विश्वभरिमा ठुलो परिवर्तन र ठुला ठुला घटनाहरू घट्ने नै छन् भनेर बताइएको छ। र यसले चाहिँ विभिन्न निर्मित प्रतिनिधि शक्तिहरूमाथि तपाईँको चेतनाको प्रतीक मानिनेछ। यो ग्रहणले छोटो या समयको लागि होस् या लामो समयको लागि होस्, यसले 45 दिनभित्रमा देश विदेशमा ठुलो परिवर्तन आउनेवाला र यो ग्रहणले गर्दाखेरि केही धन जनको नाश हुन सक्ने सम्भावना रहेको छ। राजनीतिक क्षेत्रमा ठुलो परिवर्तन आउनेछ। ठुलो विभिन्न ठाउँ सहरमा ठुला ठुला परिवर्तनहरू तपाईँले प्रत्यक्ष रूपमा देख्न सक्नुहुनेछ र अत्यन्त ठुला ठुला प्रभावहरू हुनेछन्। शेयर बजारमा यसको उतार चढाव बेसरी हुनेछ। प्राकृतिक नराम्रा ऊर्जाहरू पर्नेछन् र जलवायु परिवर्तनहरू एकदमै बढी हुनेछ। यसका कारणले गर्दा सूर्यग्रहणको समय 45 दिनसम्ममा भूकम्प र तपाईँको लागि मौसमी प्रभावहरू अशान्ति सँगसँगै तपाईँको ग्रहणका प्रभावले धेरैको धनजन हानि हुन सक्ने योगहरू र सोचमा परिवर्तन ल्याउनु पर्नेछ। ठुला ठुला प्रश्नहरू उठाउन सक्ने देखिन्छन्। स्वास्थ्यमा नराम्रा प्रभावहरू हुन सक्छन् र यसै गरी राजनीतिक क्षेत्रमा पनि ठुला ठुला रक्तपातहरू, विदेशी हस्तक्षेपहरू, विदेशी नीति सङ्ग्राममा अवस्थाहरू कमजोर हुन सक्ने यी विभिन्न कारणहरू रहेका छन्। यो ग्रहण विशेष गरेर उत्तर फागुनी नक्षत्र कन्या राशिमा लाग्दैछ र यो ग्रहणले कन्या राशि औँसीको दिनमा लाग्दैछ। कृष्ण पक्षमा लाग्ने, शुक्ल पक्षमा लाग्ने यो ग्रहण विशेष गरेर अत्यन्तै दुर्लभ छ। देश विदेशमा लगेर अनेक क्षेत्रमा मानिसहरूलाई ठुलो धनजनको हानि भोग्नुपर्ने रहेको कारणले अब आउनुहोस्, मैले अब तपाईँहरूलाई राशिको बारेमा विशेष गरेर तपाईँहरूलाई पूर्ण रूपमा बताउने छु, कुन राशिको लागि राम्रो छ, कुन राशिको लागि राम्रो छैन भनेर। यो ग्रहण नेपालको विशेष गरेर 11:15बाट प्रारम्भ हुनेछ है, रात्रिकालीनमा हुनेछ भनेर बताएको छु। र यो ग्रहण विशेष गरेर रात्रि 1:11 विशेष गरेर मध्य हुनेछ भनेर पनि बताइएको छ। यसको ग्रहण धेरै लामो छ। मेष राशिका लागि मैले पहिले त राशिको बारेमा बताउँछु, त्यसपछि चाहिँ हजुरहरूलाई यसको बारेमा बताउनेछु पूर्ण पूर्ण राशिको बारेमा। यो जुन मेष राशिको हुनुहुन्छ उहाँहरूलाई मानसिक तनावको कारणले क्षति हुन सक्ने देखिन्छ, जसका कारणले हनुमान चालिसाको पाठहरू गर्नुपर्ने, गुण चना पछि दान गर्नुहोला। पैसाको हानि हुन सक्छ। वृष राशिलाई अनावश्यक खर्च हुन सक्छ, त्यस कारणले महालक्ष्मीको पूजा आराधना गर्नु, सेतो लुगा चामल दान गर्नुहोला। यसले गर्दाखेरि हजुरहरूको राम्रो हुन्छ। मिथुन राशिका व्यक्तिहरूलाई वैवाहिक जीवनमा मतभेद हुन सक्ने र तुलसीलाई जल अर्पण गर्नुहोला र शुक्ल मन्त्रको जप शुक्र मन्त्रको जप गर्नुहोला, यसले गर्दा राम्रो हुन्छ। अनि कर्कट राशि हुनुहुन्छ भने स्वास्थ्यसँग सम्बन्धित धेरै समस्याहरू आउन सक्छन्। तपाईँले दुधमा केसर मिलाएर शिवलिङ्गमा चढाउनु होला। अनि सन्तानमा सिंह राशिको व्यक्तिलाई बाधा पुग्न सक्छ, त्यसकारणले सूर्यलाई जल चढाउनु होला र गौँ दान गरिदिनु होला। कन्या राशिको हुनुहुन्छ भने एकदमै असन्तुलन रहन सक्ने सम्भावना भएको कारणले दुर्गा सप्तशतीको पाठहरू गर्नुहोला र साथमा हरियो चनाहरू दान गरिदिनु होला। तुला राशिको व्यक्ति हुनुहुन्छ भने यात्रामा बाधा र कठोर पुग्न सक्ने सम्भावना भएको कारणले माता सरस्वतीको ध्यान आराधना गर्नुहोला, यसले राम्रो हुन्छ। वृश्चिक राशिका व्यक्तिलाई आर्थिक लगानीमा दबाव र समाधानी अपनाउनु पर्ने स्थिति देखिएको छ। रुद्र अभिषेक गरेर कालो तेल दान गर्नुहोला। र यसै गरी धनु राशिको हुनुहुन्छ भने आत्मविश्वासमा कमी र ऊर्जाको कमी हुन सक्छ र अड्किन सक्छ र विष्णु सहस्र नामको पाठ गरेर अब कहीँ पहेँलो चिजहरू दान गर्नुहोला। मकर राशिका व्यक्तिलाई सम्पत्तिमा विवाद हुन सक्छ, शनि मन्त्रको जप गरेर उडारको दालहरू दान गर्नुहोला। कुम्भ राशिका व्यक्तिले साथीभाइहरूसँगको मतभेद र बेचैनी उत्पन्न हुन सक्छ, राहु केतुको शान्त पार्नका लागि नरिवल चढाउनुहोला। र मीन राशिका व्यक्तिलाई अत्याधिक पैसा खर्चको अभाव र भगवान शिवलाई पानीमा मिसाइएको चामलहरू चढाउनुहोला र यसले गर्दाखेरि राम्रो हुन्छ। अब हामीले सूर्यग्रहण देखिने ठाउँमा गर्न नहुने कुराहरू भनेको ग्रहणको समयमा पानी खान नहुने, सेवन गर्न नहुने, केवल जप र मन्त्र ध्यान गर्नुपर्ने जुन जुन देशमा देखिन्छ। र गर्भवती महिलालाई विशेष गरेर ख्याल गर्नु पर्यो, ग्रहणपछि स्नान आफूलाई शुद्ध गर्नु पर्यो, दान गर्नु पर्यो, सूर्य मन्त्रको जप गर्नु पर्यो भनेर शास्त्रमा यसरी बताइएको छ। अब हामीले समग्रमा यो बेलामा माछा मासु रक्सी चुरोटहरू खानु हुँदैन, यो कुराहरू सबैले ध्यान दिनुहोला। यति बेला खानपिन गर्नुभयो भने तपाईँको जीवनमा ठुलो समस्याहरू बाधाहरूको सिर्जना हुनेछ र प्रेत आत्माहरूले वास गर्नेछ भनेर बताइएको छ। किनकि ग्रहणकालमा यो अत्यन्तै खतरनाक ग्रहण भएको कारणले भारत, नेपाल, पाकिस्तान, भुटान यी देशहरूमा मैले देखिने छैन भनेर पहिले बताएको छु। हामीले समाधान अपनाउनु पर्ने कुराहरूको बारेमा पनि तपाईँलाई मैले बताएको छु। यो कुराहरूमा विशेष ध्यान दिएर अगाडि बढ्न सक्नुहुन्छ हजुरहरूले। र केही यस्ता नराम्रा नराम्रा शक्तिबाट जोगिनका लागि हजुरहरूले निरन्तर हनुमान चालिसाको पाठ गर्ने व्यक्तिलाई पनि यसले असर गर्ने छैन भनेर बताइएको छ। अब पूर्ण रूपमा राशिफलमा जानेछु म। राशिफलको बारेमा कुन कुन राशिलाई शुभ, कुन राशिलाई अशुभ रहनेछ भनेर हामी चर्चा गर्नेछौँ। अब यस समयमा हामीले कुन कुन देशमा नदेखिने देशहरू नेपाल, भारत, श्रीलङ्का, युएई, अफगानिस्तान अनि एसियाली देशहरूमा देखिने छैन। अफ्रिका, युरोप र अमेरिका र दक्षिण अमेरिका अधिकांश भागहरूमा यो देखिनेछ। र यसै गरी यति बेला लाग्ने ग्रहणले धेरै धनजनको हानि र सङ्कटहरू ल्याउनेछ भनेर फेरि पनि शास्त्रमा बताइएको छ। अब राशिको बारेमा कन्या राशिको व्यक्तिहरूलाई सबभन्दा अत्यन्तै सजग रहनुपर्ने कन्या राशिका व्यक्तिहरूलाई रहेको छ। कन्या राशि व्यक्तिहरूले यस अवधिमा खानपिन, लेनदेन आदि कुराहरू कुनै पनि नगर्नुहोला, किनकि यति बेला ठुलो क्षति, हानि, लगानीबाट घाटा, वित्तीय क्षेत्रमा लेनदेनको समस्याहरू, ठुला ठुला प्रभावहरू हुन सक्छन्, कुनै दबाव हुन सक्छ, व्यक्तिगत जीवनमा द्वन्द्व हुन सक्छ, लडाइँ झगडामा नपर्नुहोला, वाद विवादहरू उत्पन्न हुन सक्छन्। 45 दिनसम्म यसको असर गर्ने भएका कारणले वृश्चिक राशिका व्यक्तिहरूलाई पनि चुनौती र पूर्ण रूपमा नराम्रो प्रभावहरू देखा पर्न सक्छ। आर्थिक धन हानि, हतारमा गरिएको निर्णयले ठुलो क्षति पुर्याउन सक्छ। मानसिक तनाव र थकानको स्थितिहरू उत्पन्न गर्न सक्छ। शान्त रहेर अगाडि बढ्नुपर्छ। मकर राशिको व्यक्ति हुनुहुन्छ भने मकर राशिका व्यक्तिलाई पनि काममा दबावहरू, बाधाहरू, अवरोधहरू, समस्याहरू, कठिनाइहरू र कई प्रकारका समस्याहरूको निर्माण हुन सक्ने सम्भावना रहेका छन्। त्यसकारणले गर्दाखेरि हरेक कामहरू बुद्धि विवेकद्वारा अत्यन्त चलाख भएर गर्नुपर्ने स्थिति देखिएको छ यस राशिका व्यक्तिहरूलाई, किनकि यो ग्रहणले तपाईँको लागि निकै नराम्रो प्रभाव पार्न सक्छ। मेष राशिका व्यक्तिहरूले पनि ग्रहणको समयमा विशेष गरेर हनुमान चालिसा लगायत हनुमान चालिसाको पूजा गर्ने, हनुमान चालिसाको पाठ गर्ने र कठिनाइबाट हटाउन सक्ने सम्भावना छ। साढे सातीको दशा छ शनि मेष राशिको व्यक्तिहरूलाई। यो बेलामा ठुला ठुला समस्याहरू तपाईँका जीवनमा पर्न सक्ने सम्भावना भएको कारणले निकै सजग भएर अगाडि बढ्नुपर्ने स्थिति देखिएको छ, किनकि मेष राशिका व्यक्तिहरूलाई साढे सातीको दशामा ठुला ठुला प्रभावहरू रहन सक्छन्। अब मैले मेष राशिका व्यक्तिहरूलाई विशेष गरेर यति बेलाको समयमा षष्ठौँ घरमा असर गरिरहेको छ। यो घरले ऋण, रोग, शत्रु प्रतिनिधि गर्नेछ। जागिर, पेसा, व्यापार, व्यवसायमा अचानक दबावहरू हुन सक्छन् र वरिष्ठ अधिकारीहरूप्रतिको असन्तुष्टिको प्रभाव हुन सक्छ भने कार्यालय र राजनीतिक क्षेत्रमा शत्रु सक्रिय रहन सक्छन्। मेष राशिका व्यक्तिलाई पेट, पाचन, स्वास्थ्यसँग सम्बन्धित वैदेशिक विभिन्न दृष्टिकोणबाट तपाईँको भावमा मानसिक तनाव र कार्यस्थलमा अवरोधहरू बढ्न सक्ने र आदित्य हृदयको पाठहरू गर्नु तपाईँको लागि लाभदायक पनि हुन सक्छ, किनकि यति बेलाको समयमा तपाईँका सर्वशत्रु अत्यन्त ठुला ठुला उत्पन्न हुन सक्छन्। यही राशिमा तपाईँको विशेष गरेर षष्ठम भावमा ग्रहण लाग्दैछ। यो ग्रहणले शत्रु त नष्ट गर्ला, तर पनि तपाईँले तामाको भाँडोमा जल भरेर सूर्यदेवलाई चढाउनु होला। यसले गर्दाखेरि तपाईँको लागि राम्रो हुन सक्छ। अब वृष राशिको कुरा गर्दैछु मैले। समग्रमा राशिफलमा वृष राशिका व्यक्तिलाई पाँचौँ घरमा असर गर्नेछ। प्रेम सम्बन्धमा गलतफहमी, तनावको स्थितिहरू सिर्जना हुन सक्छ। विद्यार्थीहरूका लागि पढाइ लेखाइमा कठिनाइको प्रभाव हुन सक्छ। सन्तानसँग सम्बन्धित चिन्ताको विषय बढ्न सक्छ भने जुवा, तास, लटरीबाट बच्नु नै बुद्धिमानी हुनेछ। सेयर मार्केट, अनलाइन डिजिटल मार्केटहरूमा धन लगानी गर्नु गलतफहमी हुन सक्छ। पाँचौँ भावले ग्रहण बुद्धि, विद्या, सन्तानलाई खुसीमा असर प्रभाव पार्नेछ भने विश्वास र वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ गणेशजीको पूजा गर्नाले तपाईको सन्तान सुखमा शान्ति समृद्धि प्राप्ति हुनेछ भने विशेष गरेर गणेशजीलाई घाँस दुबो चढाउनुहोला, यसले राम्रो हुन सक्छ। मिथुन राशिका व्यक्तिलाई विशेष गरेर यति बेलाको समयमा यो ग्रहणले चौथो घरमा लाग्नेछ। यो ग्रहण लागे लगातै तपाईको वातावरण बिग्रन सक्ने, आमाको स्वास्थ्यमा प्रभाव पर्न सक्ने, घरमा अशान्तिको प्रभावहरू रहन सक्ने, विभिन्न कारणहरू खर्चका स्थितिहरू निर्माण हुन सक्ने सम्भावना रहेका छन्। वैदेशिक र गणना अनुसार चौथो घरमा ग्रहण लाग्दाखेरि पारिवारिक जीवनमा मानसिक तनाव र अशान्तिको प्रभावहरू शान्ति हुने छैन, दुवैप्रति प्रभाव हुने छैन। ओम नमो भगवते वासुदेवाय नमः मन्त्रको जप गरेर, विष्णु भगवानको जप गरेर मानसिक शान्तिबाट मुक्ति प्राप्त गर्न सक्नुहुनेछ भनेदेखि तपाईको लागि आफ्नो आमाको सेवा गर्नुहोला, घरमा दियो बाल्नुहोला र विशेष गरेर बिहान बेलुका तपाईले दक्षिण दिशामा पनि दियो बालिदिनुहोला, राम्रो हुनेछ। कर्कट राशिको बारेमा मैले चर्चा गर्दैछु। यदि तपाई कर्कट राशि हुनुहुन्छ भने कर्कट राशिका व्यक्तिहरूलाई तेस्रो घरमा ग्रहण लाग्दैछ। तेस्रो घरमा ग्रहण लाग्दाखेरि दाजुभाइ दिदीबहिनीसँगको विशेष गरेर मतभेदहरू उत्पन्न हुन सक्छन्। अप्रियसित यात्रामा बाधाहरू र अवरोधहरू आउन सक्छन्। मिडिया, कला र सञ्चार क्षेत्र, लेखन आदि क्षेत्रमा समस्याको सामना गर्नुपर्ने स्थिति विशेष गरेर कर्कट राशिका व्यक्तिहरूलाई रहेको छ। वैदेशिक शास्त्रमा भनिएको छ कि तेस्रो घरमा ग्रहणले साहसको परीक्षा लिन्छ भने सम्बन्धमा तितोपनहरू निर्माण हुन सक्ने सम्भावना रहेका छन्। मनोज र मरुतुल्य कष्टहरूको योगहरू, जसको अर्थ हो हनुमानजीको पूजा गर्नुहोला। हनुमानजीको पूजा गरेमा राम्रो प्रतिफल र परिणामहरूको विशेष गरेर कृपा हुनेछ भनेर बताइएको छ। निरन्तर हनुमानजीको पूजा गर्नु। सिंह राशिको व्यक्ति हुनुहुन्छ भने सिंह राशिका व्यक्तिहरूलाई यति बेलाको यो ग्रहणले विशेष गरेर तपाईको दोस्रो घरमा धन भावमा, बचत भावमा, कुटुम्ब परिवार भावमा लाग्नेछ भने यो खर्च तपाईको असन्तुलन खर्च हुन सक्छ। कठोर वाणीका कारणले कलह निम्ताउन सक्छ। पुरानै कुनै वाद विवादहरू निम्ताउन सक्छन्, फस्न सक्ने सम्भावना छ। वैदेशिक शास्त्र अनुसार भनिएको छ दोस्रो घरमा ग्रहणले वाणी र धन दुवैलाई असर गर्न सक्छ। नमस्ते महामाये श्रीपीठे सूर्य पूजते, यस अर्थको मन्त्र तपाईले श्री महालक्ष्मीको पूजा गर्नाले धन धान्यको वृद्धि हुनेछ भनेर बताइएको छ। आर्थिक समस्याहरू कम भएर जान्छन् र विशेष गरेर लक्ष्मीको पूजा गर्नु। सुनौलो रङ र भाग्य अङ्क तपाईको लागि भोलिको लागि 1 रहेको छ भने यसै गरी म व्यक्तिगत जीवनमा कन्या राशिका व्यक्तिहरूलाई यही राशिमा ग्रहण लाग्दाखेरि ठुलो महासङ्कटको निर्माण भएको छ, तबाही तबाही मचाउन सक्छ। त्यस कारणले गर्दाखेरि कन्या राशिका व्यक्तिहरूलाई आत्मविश्वास डगमगाउन सक्छ र स्वास्थ्यमा असर गर्न सक्छ। छविको सन्दर्भमा चुनौतीहरू आउन सक्छन् भने तपाईको लग्नमा यो ग्रहण लाग्दैछ, जसका कारणले निर्णय क्षमताहरूमा प्रभावित हुन सक्ने देखिन्छ भने वैदेशिक गुणले सुझाव दिन सक्छ। तपाईको लागि व्यक्तिगत जीवनको पहिचान, स्वास्थ्यमा असर, बुद्धिमानपूर्वक तपाई काम गरेर अगाडि बढ्नुपर्ने स्थितिहरू देखेका छन्। ओम बुद्धो बुद्धिमतम श्रेष्ठ र बुद्धिले बुद्धि सञ्चार शिव प्रदान र बुधबारको दिन विशेष गरेर यो भोलि आइतबारको दिनमा ग्रहण लाग्ने भएको कारणले बुधबारसम्म लगातार गणेश भगवानजीको पूजा गर्नुहोला भनेर बताइएको छ। मैले अब तुला राशि लिँदैछु। तुला राशिका व्यक्तिलाई गोप्य शत्रुहरू र खर्च बढ्न सक्ने सम्भावना रहेका छन् ग्रहणको समयमा, जसका कारणले यो ग्रहणमा बाधा बाह्रौँ विशेष गरेर भइरहनेछन्। तपाईँको अचानक खर्चहरू बढ्न सक्छ, विदेश यात्राको बाधा पुग्न सक्छ, निद्रा र मानसिक तनावको अशान्तिको प्रभावहरू विशेष गरेर हुन सक्ने सम्भावना छन्। लुकेर बसेका शत्रुहरू सक्रिय रहन सक्ने सम्भावना रहेका छन्। यस कारणले गर्दाखेरि बाह्रौँ घरमा यो ग्रहणले तपाईलाई खर्च, हानि, सङ्कट र अनि अनेक प्रकारका बाधाहरू निम्ताउन सक्छ। त्रम्बके ओम त्रयम्बक यजामहे सुगन्धि पुष्टिवर्धनम, यो महाकालको पूजा गर्नाले डर, रोग र त्रासहरू अन्त हुनेछन्। शनिबारसम्म निरन्तर हनुमानजीको पाठ गर्ने, शनिबारको दिनमा विशेष गरेर शनिदेवलाई तेल दान गर्ने। अनि मैले अर्को राशि लिइसकेको छु, अर्को राशि वृश्चिक राशि रहेको छ। यदि मलाई देश विदेश र संसारका कुनाबाट हेर्दै हुनुहुन्छ भने वृश्चिक राशिका व्यक्तिलाई 11औं घरमा यो ग्रहण लाग्दैछ। 11औं घरमा यो ग्रहण लाग्दा विश्वासघात र सञ्जालभित्र तपाईँको द्वन्द्वको स्थितिहरू, नाफा घाटाहरू, लक्ष्यहरू अपूर्ण रहन सक्छन्। वैदेशिक गणले 11औं घरमा ग्रहण लाग्ने भएका कारणले कमजोर अवस्थाहरू र बन्ने सुझावहरू, विषम, अशान्त र जगन्नाथ अर्थ तपाईँको शिवको पूजा गर्नाले मात्र जीवनमा स्थिरता आउन सक्ने सम्भावना रहेको छ। शिवलिङ्गमा जल अर्पण गर्नुहोला र ओम नमः शिवाय मन्त्रको जप गर्नुहोला। अनेक प्रकारका कष्टहरू र बाधाहरू तपाईँले भोग्नुपर्ने स्थिति छ भने अब धनु राशि लिएको छु मैले। धनु राशिका व्यक्तिहरू जति पनि हुनुहुन्छ देश विदेशबाट हामीलाई हेरेर साथ दिनुहुनेहरू, यहाँ धनु राशिका व्यक्तिलाई विशेष गरेर पद प्रतिष्ठामा खतराको योगहरू बनेको छ भने धनु राशिका व्यक्तिलाई दशौं घरमा यो ग्रहण लाग्दै गर्दा जागिर, पेसा, व्यापार, व्यवसाय, प्रतिष्ठा प्रभावित हुने र वरिष्ठ अधिकारीहरूसँगको वाद विवादहरूमा घुम्न सक्ने सम्भावना, राजनीतिक र उच्च पद प्रतिष्ठाका व्यक्तिहरूलाई कठिन समयको योगहरू र शास्त्रमा भनिएको छ कि दशौं घरमा ग्रहणले सार्वजनिक छविलाई कमजोर बनाउन सक्ने सम्भावना रहेको छ र कर्मते वा सिद्धे वा फलेसु कदाचन अर्थ तपाईँको कर्तव्य मात्र ध्यान केन्द्रित गरेर तपाईँले आफ्नो जीवनलाई सुधार गर्न सक्नुहुनेछ भने विशेष गरेर बिहिबार दिनसम्म तपाईँले पहेँलो चिजहरू दान गर्नुहोला र यसै गरी तपाईँको लागि ओम भगवते वासुदेवाय नमः मन्त्रको जप गर्नुहोला। मकर राशिका व्यक्तिलाई शिक्षा दीक्षाका क्षेत्रहरूमा निकै बाधा र अप्ठ्यारा परिस्थितिहरूको सामना गर्नुपर्ने स्थिति नवौं घरमा लाग्ने यो ग्रहणले विशेष गरेर जति पनि मकर राशिको व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूका लागि भाग्यमा कम अनुकूल रहनेछ। उच्च शिक्षा दीक्षाका क्षेत्र विदेश अवरोधहरू आउन सक्ने देखिन्छन्। तपाईँको बुबासँगको सहमतिमा स्वास्थ्यको बारेमा चिन्ता हुन सक्ने सम्भावना रहेको छ। वैदेशिक गणना अनुसार नवौं घरमा लाग्ने ग्रहणले भाग्य र विश्वासको परीक्षा लिनेछ भने गायत्री मन्त्रको ओम भू भूर्भुवः स्वः तस्य वितुवरणम मन्त्रको जप गर्नुहोला। भाग्यलाई उज्यालो बनाउने कोसिस गर्नुहोला। लगातार तपाईँले बिहिबारसम्ममै पहेँलो चिजहरू दान गर्नुहोला। यसले गर्दा राम्रो हुन सक्ने सम्भावना रहेका छन् भने कुम्भ राशि लिइसकेको छु मैले। कुम्भ राशिका पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू देश विदेशबाट यति बेला हामीलाई हेरेर साथ दिनुहुने सम्पूर्णलाई मेरो हृदयकमलबाट नमन टक्राउँदै कुम्भ राशिका व्यक्तिहरूलाई विशेष गरेर आठौँ घरमा यो ग्रहण लाग्दाखेरि महाभयङ्कर दुर्घटनाका अवधिहरू, ऋणको बोझहरू बढ्न सक्ने सम्भावनाहरू र संयुक्त वित्तीय कर बिमाको मामिलामा समाधान रहनुपर्ने स्थिति देखिन्छ। साथले आठौँ घरमा ग्रहण लाग्ने यो कुराले वित्तीय स्थितिहरूमा ठुलो परिवर्तनको योगहरू रहेको छ। ठुला ठुला समस्याको सामना गर्नुपर्ने स्थिति देखिन्छ। ओम त्रयम्बके यजामहे महामृत्युञ्जय मन्त्रको जप गर्नु नै तपाईँको लागि सुरक्षित प्रदान गर्नेछ भने निरन्तर कालो तिलोमा पानी राखेर तपाईँले चढाउने काम भगवान शिवलाई गर्नुहोला निरन्तर एक हप्तासम्म। र यसै गरी मैले मीन राशि लिएको छु। मीन राशिका व्यक्तिहरूलाई विशेष गरेर यो ग्रहण सातौँ घरमा लाग्नेछ। पति पत्नी बिचमा वाद विवाद र अभावित व्यक्तिहरूका जीवनमा विवाह ढिलो र पारिवारिक जीवनमा साझेदारीमा असहमतिहरू उत्पन्न हुन सक्ने देखिन्छन्। वैदेशिक गणनाले सातौँ घरमा लाग्ने यो ग्रहणले परीक्षा लिनेछ भन्ने सुझाव र मङ्गल भगवान विष्णुको तपाईँले मङ्गल भगवान विष्णु मङ्गल गरुण्डाज मङ्गल विष्णुको पूजा आदि गर्नुभयो भने तपाईँको लागि विशेष शान्ति पाउनेछ भने विशेष गरेर शुक्रबार दिनसम्म लगातार गुलाबी लुगाहरू तपाईँले लगाउनुहोला र दान पुण्यहरू गर्दै अगाडि बढ्नुहोला। तपाईँका जीवनमा अत्यन्त यसले नराम्रो नकारात्मक प्रभावहरू पार्न सक्ने त्यस्तो योगहरू देखिएका छन्। किनकि यो ग्रहण महाभयङ्कर तबाही तबाही मिचाउनेछ। किनकि यो पितृ समाप्तको दिन अन्तिम दिन यो विशेष गरेर लाग्दैछ। यो ग्रहणले विशेष गरेर कई क्षेत्रमा प्रभाव पार्नेछ भनेर मैले बताएको छु। रातिको 11:15 नेपाली समय अनुसार सुरुवात भएर राति 3 बजेर तपाईँको लागि विशेष गरेर 3:30 बजेमा बल्ल समाप्त हुनेछ। र यो ग्रहणहरू भारत, नेपाल, श्रीलङ्का, भुटान आदिमा देखिने छैन र सूतककालको पनि मान्यता छैन भनेर बताइएको छ। यदि पितृ कार्यहरू, पितृ श्राद्धहरू गर्नु छ भने हजुरहरूले गर्दाखेरि केही फरक पर्ने छैन भनेर पनि शास्त्रमा विशेष गरेर बताइएको कारणले हजुरहरूले आफ्ना कार्यहरू विशेष गर्न सक्नुहुनेछ। राधेश्याम हर हर महादेव भन्दै म यो भिडियोबाट बिदा चाहन्छु। यस्तै प्रकारका भिडियोहरू हजुरहरूको माझमा लिएर आएको छु। अबको 45 दिनसम्म मङ्सिर महिनासम्ममा हजुरहरू सजग हुनुहोला, जोगिनुहोला जहाँ जसरी हुनुहुन्छ, किनकि 2072 को भन्दा पनि भयानक रूप लिन सक्छ। विभिन्न देशदेखि राजनीतिक समयमा ठुला ठुला उथलपुथलहरू हुन सक्ने सम्भावना रहेका छन्। राधेश्याम हर हर महादेव।